नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। बाढी प्रभावित तराईका विभिन्न स्थानमा आजबाट चिकित्सक सहितको विशेष टोली खटिएका छन्। स्वास्थ्य विभागका अनुसार पछिल्लो समय बाढी प्रभावित विभिन्न जिल्लामा फैलन सक्ने महामारीको जोखिम न्यूनीकरणका लागि चिकित्सक सहितको 5 वटा टोली जिल्लामा परिचालन गरिएको हो। विभागका महानिर्देशक राजेन्द्र प्रसाद पन्तले तत्कालै महामारी फैलिसकेको अवस्था नभए पनि पूर्व सतर्कता अपनाउँदै जोखिम न्यूनीकरण गर्नेतर्फ ध्यान दिएको बताउनुभयो। मोरङ, झापा र सुनसरीमा एउटा टोली, रौतहट, बारा, पर्सा र सर्लाही, बाँके र बर्दिया, धनुषा र महोत्तरी, सिराहा र सप्तरीमा गरी 5वटा टोलीले सेवा उपलब्ध गराउने पन्तले बताउनुभयो। यसैबीच बाढी प्रभावित जिल्लामा महामारीको जोखिम देखिए पनि तत्काललाई आत्तिहाल्नुपर्ने अवस्था नभएको उहाँले बताउनुभयो। यद्यपि पूर्व सावधानी र सतर्कता अपनाउन आवश्यक रहेको र पानीको शुद्धिकरणमा विशेष ध्यान दिन सम्बन्धी सबैलाई उहाँले आग्रह गर्नुभएको छ। यस्तै विभागले महामारीको स्थिति आइहाले पनि आवश्यक औषधि तथा स्वास्थ्य सेवाहरू तयार रहेको र विभिन्न स्थानमा औषधि, पानी शुद्धिकरणका लागि आवश्यक क्लोरिन लगायतका स्वास्थ्य सामग्री पुर्याइसकिएको पन्तले बताउनुभयो। बाढीका कारण 8 दिनदेखि अवरुद्ध विराटनगर विमानस्थल आजबाट सञ्चालनमा आएको छ। विमानस्थलको धावन मार्गमा जमेको हिलो र लेदो पूर्ण रूपमा हटाई सफाई समेत सकिएपछि आजबाट सञ्चालनमा आएको हो। यद्यपि लामो समयपछि विमानस्थल सञ्चालनमा आएकाले आज सीमित फ्लाइट मात्र हुने विमानस्थल स्रोतलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। विराटनगर विमानस्थलमा आज सौर्य एयरले पहिलो उडान भरेको छ। सौर्यले 2 तथा यति एयरले 2 गरी 4वटा उडान भर्ने नागरिक उड्डयन कार्यालय विराटनगरका निर्देशक सुरेश मान सिंहले बताउनुभयो। तत्कालका लागि बिहान 9 देखि साँझ 5:30 बजेसम्म मात्र विमानस्थल सञ्चालन हुनेछ। धावन मार्गका बिजुली बिग्रेकाले साँझ परेपछि विमानस्थल सञ्चालन नहुने निर्देशक सिंहले बताउनुभयो। बुद्ध र नेपाल एयरलाइन्सले भने सोमबार र मंगलबारबाट मात्र नियमित उडान गर्ने जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। ऊर्जा मन्त्री महेन्द्र बहादुर शाहीले काठमाडौँ उपत्यकामा फोहोर मैलाको उचित व्यवस्थापन नगरेसम्म बागमती नदी सफाई नहुने बताउनु भएको छ। बागमती सफाई महाअभियानको 221औं हप्ता पुगेको अवसरमा आज आयोजित कार्यक्रमलाई मन्त्री शाहीले उपत्यकामा रहेका फोहोरको व्यवस्थापन नगरेसम्म बागमती नदी सफा नहुने बताउनु भएको हो। उहाँले नदी किनार सफा गर्नुअघि उपत्यकाको ढल, फोहोर र दुर्गन्ध व्यवस्थित गर्नुपर्नेमा जोड़ दिनुभयो। प्रत्येक घरबाट निस्कने फोहोरको उचित व्यवस्थापन गर्न नसकिएसम्म बागमती नदी सफा स्वच्छ बन्न नसक्ने मन्त्री शाहीको भनाइ थियो। उहाँले नदी सफाईको दीर्घकालीन योजना बनाएर जान बागमती सफा अभियानका अभियन्ताहरूलाई आग्रह गर्नुभयो। बागमती सफाई अभियानलाई सफल बनाउन देशका हरेक नागरिकले पहल थाल्नुपर्ने उहाँले उल्लेख गर्नुभयो। मुलुकका विभिन्न क्षेत्रमा आएको बाढीबाट करिब 80,000 विद्यार्थी पढाइबाट वञ्चित भएका छन्। कतिपय क्षेत्रमा विद्यालय भवन नै नष्ट भएका छन् भने कतिपय विद्यालय भवनभित्र रहेको बाढीको हिलो पन्छाउन नसकिएको शिक्षा मन्त्रालयका प्रवक्ता हरिप्रसाद लम्सालले जानकारी दिनुभयो। मध्य र पश्चिमका तराईका जिल्लामा बाढीका कारण बढी विद्यार्थी पढाइबाट वञ्चित भएको उहाँले बताउनुभयो। प्रारम्भिक तथ्याङ्क अनुसार करिब 500 वटा विद्यालय भवनमा क्षति पुगेको छ। सर्लाहीमा 40वटा विद्यालयमा क्षति पुगेको छ भने 5वटा विद्यालयका भवन पुरै नष्ट भएका छन्। सप्तरीका 38वटा विद्यालयको भवनमा क्षति पुगेको बताइएको छ। बाँकेका 81 विद्यालयका भवनमा क्षति पुगेको छ। धेरैजसो विद्यालयमा बाढी पीडितलाई राखिएकाले विद्यालय सञ्चालन गर्न नसकिएको उहाँले बताउनुभयो। हवस् त यिनै प्रसंगसँगै दिउँसो 1 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु। नमस्कार।